भूकम्पले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी गरी तीनवटै सुरक्षा निकायका 383 भवनमा क्षति पुर्याएको थियो। जसमध्ये 94 भवन बनेका छन् भने 118 भवन निर्माण प्रक्रियामा रहेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। बसन्तपुरको हनुमान ढोका स्थित काठमाडौँ प्रहरीको भवनमा क्षति पुगेपछि हनुमान ढोका प्रहरी कार्यालय टेकु स्थित नेसनल ट्रेडिङको भवनमा सरेको थियो। नेसनल ट्रेडिङको यो भवन हाल आयल निगमले खरिद गरेर निर्माण गरिरहेको छ। प्रहरीलाई भवन खाली गर्न परिपत्र गरिसकेको छ। भत्केको भवन पुनर्निर्माण नहुँदा देशको सुरक्षा दिने निकायकै यस्तो बिजोग छ।
केही टेन्टहरूमा कार्यालय सञ्चालन भएको छ, केही टेन्टहरूमा हाम्रा प्रहरी कर्मचारीहरू सुत्ने बस्ने गर्ने गरेको छ र केही टेन्टहरूमा यहाँ पर्याप्त ठाउँ नभइदिएको कारणले गर्दाखेरि त्यो टेन्टमा राखेर सामानलाई सुरक्षित साथ राख्ने कामहरू गरिएको छ।
वर्षौंदेखि पालमुनि बस्नुपर्दा प्रहरीको दैनिकी नै कष्टकर बनिरहेको छ। पालमुनि 4 वर्ष वर्षा र जाडो काट्नु परेको पीडाबारे प्रहरी यसो भन्छन्।
अब हामीलाई यो बर्खामा चाहिँ अब बर्खामा बस्नु पर्दाखेरि अब धेरै पानी आउँछ, यो अगाडि यो डुबाउहरू यो हुन्छ, यो देखिरहनु भएको छ तपाईँहरूले। जाडोमा अब एकदम शीतहरू अब त्यो सबै बाहिर जाँदैन, भित्रै पालबाटै झर्छ, उ गरेर अब डबल पाल हाल्दाखेरि अलिअलि जान्छ होइन। अब नभएदेखि अब शीत धेरै झर्छ, गर्मीमा यी पुरै अब बाफिएर यो बस्न गाह्रो छ।
काठमाडौँ प्रहरीको मात्रै होइन, महानगरीय अपराध महाशाखाको पनि कार्यालय पालबाटै सञ्चालन छ। काठमाडौँ मात्र होइन, मुलुकभर नै प्रहरीको पीडा त्यस्तै छ। भूकम्पबाट मुलुकभर करिब 200 प्रहरी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। 571 भवनमा आंशिक क्षति पुगेको थियो। एकातिर बजेट अभावका कारण भवन निर्माण हुन सकेको छैन भने अर्कोतर्फ प्रहरीले कहिलेसम्म पालमुनि बस्नुपर्ने हो भन्ने अन्यलता कायमै छ। विनाशकारी भूकम्प गएको 4 वर्ष पुरा भएको छ। भूकम्प गएको 4 वर्ष बित्दा पनि नेपाल प्रहरीका भवन निर्माण नहुँदा प्रहरीले पालमुनि दिनरात कटाउनु परिरहेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ रूपक कुलाल, टेकु, काठमाडौँ।